So hello everyone, welcome back to my new vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। र आज सोमबारको दिन दिनभरि सुतेर बसेँ, किन भन्दाखेरि आज रातभरि फुटबल हेऱ्यो, दुईवटा गेम हेऱ्यो क्या। सो 1:45 बजे मेक्सिको र इङ्ल्यान्डको पनि हेऱ्यो भने बिहान 6:45 बजे ब्राजिल र नर्वेको पनि हेऱ्यो होइन। सो रातभरि निद्रा नपुगेर चाहिँ भर्खर उठेर नेवाछे जान आँटेको है साथीहरू। किन नेवाछे जान आँटेको भन्दाखेरि चाहिँ, नेवाछे चाहिँ म किन जाँदैछु भन्दाखेरि चाहिँ अस्ति असार 15 गतेदेखि चाहिँ हाम्रो धिमे क्लास सुरु भइरहेछ होइन। आज 21-22 गते भयो, 5-6 दिन भयो धिमे क्लास सुरु भएको। अनि त्यही धिमे ट्रेनिङको लागि म जाँदैछु है। ला पानी पर्नु थाल्यो, ओ सेट, पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो। ला ला सेट यार, पानी रोकिएकोले गर्दा म घरबाट निस्केको थिएँ क्या, तर म यहाँ वेट गर्छु, पानीमा भिजेर जाँदिनँ। सो हल्का छ्यास्स तुर्र पानी पर्यो, अब यो पानीमा रोक्नु कि जानु त्यस्तो भयो क्या, टेन्सन भयो। हल्का भिजाइदिइहालेँ पानीले। अब हल्का भिजिसकेपछि यतिको पानीमा त जानु पर्यो। सो त्यही हो, रोजल र म चाहिँ इभिनिङ साइक्लिङ जानु आँटिरहेको छौँ, तर पानी परेन भने चाहिँ जानुपर्छ। अब पानी पऱ्यो भने त अब गइ भएन। फाइनली म नेवाछे आइपुगिसकेको छु साथीहरू है। सो यो चाहिँ हाम्रो नेवा भवन। पानी पर्छ भनेर मैले भित्रै ल्याइदिएँ बाइक। ल सन्तोष एकजना चाहिँ आइपुगिसकेको छ, अरू कोही पनि आएको छैन। अब त्यतिन्जेल चाहिँ म आफै प्र्याक्टिस गर्दै गर्छु। ल यतिखेरसम्म हाम्रो सबैजना स्टुडेन्टहरू आइपुगिसकेको छ र अब हामी प्र्याक्टिस गर्न गइरहेछौँ है त। 1 नम्बर दुईचोटि, चल्ती एक दुईचोटि, अनि गौँ गरेर दुईमा आउने ल। रेडी, 1 2 3 4। ता ध्या ना ध्या खो। ता ता गु घु ना नागु ध्या गु। 1 2 3 4। सो राइट, आजको धिमे क्लास सकियो। झन्डै 7 बज्नुलाई 10 मिनट बाँकी छ। 6, 6:30 बजे सक्नुपर्ने, आज लामो भयो। यता तल चाहिँ हाम्रो लाखेको पनि प्र्याक्टिस हुँदैछ। सो अलराइट साथीहरू, आजको क्लास चाहिँ सकेर म निस्किसकेको छु। यतिखेर 7 बज्न आँटिसकेको छ। अनि अब त्यहाँ रोजल पनि आएको छ है, दिपिन पनि आएको छ। अनि अब भनेको चाहिँ हामी घर गएर साइकल लिएर चाहिँ सालबारीतिर जाँदैछौँ साथीहरू है। अब अहिले अँध्यारो अँध्यारो हुन आँटिसक्यो, let's see सालबारीमा कतिको भिडियो खिच्न पाइन्छ। घर आइपुग्दा 7 बजिसकेको छ। अब रोजल र म साइकलमा जान्छौँ भने दिपिन र एकजना चाहिँ स्कुटीमा जान्छ। So after a long long time, ल जाउँ। आजदेखि चाहिँ रोजलको एक्जाम सकिएर हामी इभिनिङ राइडमा निक्लिँदैछौँ। चाँडै नै दिपिन पनि अब साइकल किनेर जोइन हुँदैछ है। अनि तिम्रो बर्थडे चाहिँ कहिले हो?
मेरो श्रावण 25।
श्रावण 25?
अब एक
असार साउन भनेको ठ्याक्कै एक महिना। अनि बर्थडेमा उयो साइकल किन्ने हो नि त? ल ल साथीहरू, अगाडि कतै गएर भेट्नुपर्छ ल। अन्धकारमा भिडियो लिएर के फाइदा? सो हामी यस्तो अन्धकारमा स्कुटीको लाइट बालेर भए पनि स्टन्ट गर्दैछौँ। केही देखेन होला तर। ओइ। सो साथीहरू, यो भिडियो खिच्नुलाई चाहिँ कुनै पनि लाइटले काम दिएन, मोबाइलको फ्ल्यास लाइटले पनि काम दिएन, साइकलको लाइटले पनि काम दिएन, स्कुटीको लाइटले पनि काम दिएन। सो मेरो साइकलमा चाहिँ अगाडि पछाडि लाइट छ है।
अब यसो नाइट राइड गर्नुपर्छ अबदेखि चाहिँ। यसो अब दिउँसो त के गर्नु, गर्मीमा भ्याइँदैन, अब बिहान निन्द्राले पुग्दैन, अब वर्ल्ड कप हेरिन्छ है। सो वर्ल्ड कप हुन्जेल चाहिँ इभिनिङ राइड गर्नुपर्छ।
कसको फ्यान अङ्कल?
हँ,
कसको फ्यान?
आज कसको? आज पोर्चुगल।
पोर्चुगल र स्पेनको।
पोर्चुगल र स्पेनको कति बजे?
आज हो। उयो 12:45मा
खोइ 12:45मा।
ल अँध्यारै रहेछ नि त फेरि त अब राति।
वाट न। कस्तो कस्तो टप्सी।
भोलि इक्जाम छ न।
अब 12:45 भनेपछि त 12:45 भनेपछि त आज पनि निन्द्रा नपुग्ने भयो। सो हेलो साथीहरू, अँध्यारोमा धेरै भिडियो खिचेर मैले दुःख गरिनँ है। सो यो भ्लग कन्टिन्यू भोलि बिहानसम्म जान्छ कि है, के हुन्छ कसो हुन्छ। यो हाम्रो लाखे नाच्ने भाइ यहाँ आएको छ आज, उसले त पुरा उहिले पो सिकिसकेको छ त।
खोइ त हेरौँ त, हेरौँ।
हेरिदिउँ न एकचोटि ल। त्यो ब्रो पिकेको भ्लगमा पनि क्याप्चर होस् न त, यसो मेमोरी हुन्छ पछिको लागि।
कहाँ हुनु उहिले हान्न पनि मलाई त।
ल नि त एकचोटि चाहिँ हानिदिउँ न
ट्राई।
ट्राई।
खोइ त
ओए ए गयो गयो।
कस्तो
ए अहिले
होइन।
यो काले भाइ पनि लाखेमा आउँथ्यो होइन?
नाम के हो? काले भाइ हो तिम्रो नाम भन न।
रियस।
रियस, अँ रियस भने फेरि काले भाइ काले भाइ नामै बिग्रिन्छ।
यो नि यो चस्मी।
ए उयो एकचोटि उहिले हाने न ब्रो पिकेको भ्लगमा अलिक क्याप्चर होस् न। प्लेन जस्तो उडा यस्तो हानिदिन्छ पो त।
यो देख्दैन, यसको मुख देख्दैन देख्दैन
लु त लु एकचोटि हेरौँ त।
खोइ हेरिदिउँ त लु, एकचोटि एक लट हेरिदिउँ त।
त्यहाँ आउँदैन हौ।
ट्राई हान न,
मोबाइल छोडे।
ए केटाहरू त नि जो पनि उहिले हान्ने भइसकेछ।
रोनाल्डोको सुनेको छुइनँ, प्र्याक्टिस मेक पर्फेक्ट।
साइकलबाटै सु हानिदिन्छ।
अन्त
ल त ल हेर्नु त कतिको लामो हान्दो रहेछ त, म फलो गर्दै। तिमी उताबाट चाहिँ यता आउन, ए, उता लाइटै छैन।
त्यति नै हो।
ए ल ठिक छ ठिक छ, ल स्टार्टिङ रहेछ। सबैलाई अब यहाँ ट्रेनिङ गराउनु पर्नेछ अब। ल उहिले ट्रेनिङ गराउनु पर्यो तिमीहरूलाई। साइकल छ कि छैन?
म इन्ट्रेस्ट छुइनँ क्या साइकलमा।
ए इन्ट्रेस्टै छैन हौ।
फुटबल।
20 20 हाने, 20 हाने, 20।
ट्रेनिङ गराएर पनि के गर्ने, सिकेपछि भागिहाल्छ।
फुटबलमा हो क्या।
The next morning.
So alright साथीहरू, this is next morning and getting ready for morning cycling है त। यता रोजल रेडी बन्दैछ अनि यता म रेडी भइसकेँ है। आज सुषमा जाँदैन, भर्खर फुटबल हेर्दै थियो, लाइन गएर बाहिर निस्क्यो। सो हामी भनेको चाहिँ रोजल र म भनेको चाहिँ हामी सालबारीतिर लाग्दैछौँ है त साथीहरू। पानी एकदम फुसफुस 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 पर्दैछ बाहिर साथीहरू है, तर we don't care about anything है। अब न घाम न पानी जेसुकै होस् हामी बाहिर निस्किसकेको छौँ होइन। सो घामले पनि अति डिस्टर्ब गर्यो यसपालि, पानीले पनि अति डिस्टर्ब गर्यो। अब चाहिँ हामीलाई न फुटबल न घाम न पानी केहीले डिस्टर्ब गर्नेवाला छैन। सबैभन्दा टेन्सन कुरा चाहिँ एकदम वेट गेन भइसक्यो क्या साथीहरू, पेट लागेर बिजोग भइसक्यो। अब भनेको चाहिँ लतलुत घटाउने हो जिउलाई। सो साथीहरू हामी फाइनली सालबारी पिके ट्रेल प्र्याक्टिस पोइन्टमा आइपुगिसकेको छौँ है। सो यहाँनिर भनेको चाहिँ अलिकति हामी स्ट्रेचिङ यताउति एक्सर्साइज गर्छौँ होइन। सो अब चाहिँ हामीले ठाउँ ठाउँमा सालबारीको ठाउँ ठाउँमा यस्तो सानो सानो ल्याब बनाएको छौँ, जहाँ चाहिँ हामी दुई तिन राउन्ड दुई तिन राउन्ड घुम्दै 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 आज सबै ल्याब भ्याउने कुरा छ। सो let's see हिलो पानीले केही बिगारेको छ कि छैन हाम्रो ट्रेल। सो के छ भन्दाखेरि हामी चाहिँ यहाँबाट टक्कसँगले झर्छौँ, झरेर चाहिँ अलिकति त्यहाँ माथि उकालो चढेर चाहिँ अनि फेरि यही राउन्डिङ चाहिँ अब दुई तिन राउन्ड गरेर सो हामी फेरि नेक्स्ट ल्याबतिर हामी जान्छौँ। सो हेर्दै गर्नु होला, हामीले टन्नै ल्याब बनाएको छौँ है। सो सालबारीमा यस्तो ल्याब कति छ। सो यदि अब गर्मीले चाहिँ बाहिर जानु सकिएन भने चाहिँ, गर्मीले भन्दा पनि अब यस्तो टन्टलापुर घाम लाग्दिन्छ अनि घाम लागेको बेलामा चाहिँ बाहिर जानु सकेन भने चाहिँ यस्तो ल्याबहरूमा चाहिँ अब हामीले प्र्याक्टिस गर्ने कुदाउने भनेर चाहिँ हामीले यस्तो दुई तिनवटा ल्याबहरू बनाएको छौँ साथीहरू। मजा मजाको ल्याब छ। सो एज युजल हाम्रो यो फर्स्टको पिकेट ट्रेल प्र्याक्टिस पोइन्ट भएकोले गर्दा चाहिँ यहाँ आएको छौँ हामी होइन। सो हाम्रो ट्रेल चाहिँ यस्तो यो किसिमको छ, एज you can C है। चट्ट लगाएर हामी सबभन्दा लास्टको ट्रेल चाहिँ कुदाउने गर्छौँ प्रायः जस्तो। सो यस्तो छ हाम्रो ट्रेल। सो त्यहाँ माथिबाट आउने टक्क लाएर अनि यही ट्रेल कुदाएर अनि फेरि यताबाट यसतिर जाने। सो यस्तै हो, यो दुई तिन राउन्ड हामी गर्छौँ अनि त्यसपछि फेरि हामी अर्को ट्रेलतिर जान्छौँ है। ल रोजल रेडी? पहिला सुरु अलिकति स्ट्रेचिङहरू गरौँ। ल माथि जाऊ, कि निन्द्रा लागिरहेछ हौ? ल आऊ अलिक स्ट्रेचिङहरू गरौँ अनि त्यसपछि निन्द्रा लाग्छ। रोजललाई जबरजस्ती उठाएर ल्याएको। अब यहाँनिर अलिकति एक्सर्साइजहरू गरौँ। आऊ तिमी एक राउन्ड रनिङ गरेर आऊ त पहिला। ल अपिल, come on come on come on. So right, फर्स्टमा हामी जगिङ गर्दैछौँ। ल 1 2 3 स्टार्ट। कुदा है। निन्द्रा भाग्यो त कि एक राउन्ड अझै?
तिम्रो रनिङ त राम्रो रहेछ त। फेरि एक राउन्ड पुगेर आउँछु। Go go go.
भागो निन्दा।
निन्दा भाग्यो? सबै पड्काउनु पऱ्यो नि त अनि।
Here in the crowd, I am so out of place. With my heart on my sleeve and a smile on my face. Wishing for style for the cool kids to see. I'm just a misfit.
So साथीहरू, हल्का फुल्का रनिङ गरियो, स्ट्रेचिङ गरियो है। सो अब भनेको चाहिँ हामी ल्याब कुदाउँदैछौँ। सो अबको भिडियो भनेको चाहिँ अब रोजलले गोप्रोबाट लिँदैछ है त।
अरे झन्डै लडिन। हा। झन्डै लडिन, झन्डै लडिन। यहाँ चिप्लेर नि।
Here in the crowd, I am so out of place. With my heart on my sleeve and a smile on my face. Wishing for style for the cool kids to see. I'm just a misfit dreaming of what I could be. Oh, I wish that I was cool like them. But here I am, just me in my own skin. It's just me in my own skin. Me in my own skin. Yeah. Dripped on my shoes, yeah, that's how it goes. Laughing it off, but my face really shows. Scroll through my phone, but there's nothing to see. There's no DMs or likes for someone like me. Oh, I wish that I was cool like them. But here I am, just me in my own skin. It's just me.
So साथीहरू, एकदम ठुलो पानी पऱ्यो र हामी चाहिँ यहाँनिर टक्कै एउटा सानो होटलमा आएर बसिरहेको छौँ। मैले त प्लास्टिकको झोला बोकेको थिएँ होला जस्तो लागेको थियो त्यो फोन राख्नुको लागि, भरे बिर्सेछु। एउटा फोन पनि बिर्सेछु, प्लास्टिकको झोला पनि बिर्सेछु होइन। यत्रो ठुलो पानी परिरहेको छ यार, चिया पसलसम्म पनि पुग्नु सकिँदैन। टक्क हामी यो स्टाइलले बसिरहेको छौँ यस्तो ठाउँमा है, च्याप्ट।
चियाले त्यो म त गएकै पो छुइनँ।
नयाँ बनाएको छ अहिले। कस्तो यार, एउटा प्लास्टिक मात्रै भएको भए त हिँड्दा हुन्थ्यो क्या, अब प्लास्टिकको झोला ल्याइएन। यो फोनभित्र पानी छिर्ला भन्ने टेन्सन भयो नि त। अब एकछिन बसौँ 2 मिनट होइन, अब पानी रोक्यो, रोकेन रोक्यो, रोकेन भने हिँडिदिने हो होइन रोजल? मेन कुरा त यहाँ त सुँगुर बनाएर बिजोग भयो नि त, सहरको कुरा त त्यस्तै हो। सुँगुर लास्टै गनाएर छ, नाक पोल्नु थाल्यो अब।
आम्मा, फुल र खतरा।
सो अलराइट साथीहरू, फाइनली हामी घर आइपुगिसकेको छौँ। यतिखेर 8 बज्दैछ र हामी 7 बजे घरबाट निस्केको। त्यतिखेरदेखिको लाइन गएको 8 बजीसम्म लाइन आएको छैन। बाफ्रे, एक एक घन्टा लाइन काटिदिन्छ यस्तो गर्मीमा, के गर्नु, बिजोग छ साथीहरू है। अब सहर बस्नुभन्दा अरू कुनै विकल्प नै छैन है। आज साइक्लिङ पनि राम्रो गर्नु पाइएन, पानी परेको परेको भएर यसो हल्का फुल्का कुदाएर आइयो। पानी परेको परेको थियो, भिज्दै भिज्दै पनि घर आइपुग्यो है साथीहरू। So this is the end of our ride for today. र आजको भ्लगलाई पनि यहीँ इन्ड गर्नुपर्छ होला, अर्को भ्लगमा भेट्नुपर्छ। See you again in my next vlog. So till then, take care of yourself, stay safe, stay healthy, and yeah, please keep watching Bro PK channel. Keep supporting. Bye bye.